निरन्तर व्यापार घाटा नेपालको पुरानै चुनौती हो। लामो समयदेखि चुलिँदो व्यापार घाटा नेपालको आर्थिक सामाजिक दृष्टिकोणबाट सबैभन्दा चिन्ताको विषय बनेको छ। नेपाल जस्तो मुलुकको अर्थतन्त्रको लागि व्यापार अत्यावश्यक र महत्त्वपूर्ण छ। यसले रोजगारी, सामाजिक न्याय, क्षेत्रीय सन्तुलन तथा मुलुकको आर्थिक समृद्धिको आधार निर्माण गर्छ। आर्थिक वर्ष 2070-71 मा कुल गृहस्थ उत्पादन जीडीपीको 27.88% रहेको व्यापार घाटा एक दशकपछि आर्थिक वर्ष 2080-81 मा 42.27% पुगिसकेको छ। यसले नेपालको आर्थिक गतिविधिको ठूलो हिस्सा अन्य देशबाट आउने वस्तु तथा सेवा समावेश भएको दयनीय चित्र देखाउँछ। व्यापार असन्तुलन नै खासमा मुलुकको सबैभन्दा ठूलो आर्थिक समस्या हो। यस अवधिमा विभिन्न सरकारी संस्थानलाई निजीकरण गर्दै उद्योग तथा वाणिज्य क्षेत्रमा निजी क्षेत्रलाई आकर्षण गर्ने विभिन्न नीतिगत कार्यक्रम आठौं योजना मार्फत नै अगाडि सारियो। आज पनि निजीकरणको औचित्य र उद्देश्यमाथि सार्वजनिक वृत्तमा विभिन्न खाले बहस भइरहेको छ। नयाँ वाणिज्य नीतिले आयातमुखी नीतिको अन्त्य गर्दै निर्यातलाई प्राथमिकतामा राखेको छ। वैदेशिक व्यापारमा सुधार गर्न सरकारले नयाँ नीतिलाई कसरी उपयोग गर्छ त्यो त समयले नै देखाउनेछ। 2072को वाणिज्य नीतिलाई प्रतिस्थापन गरी ल्याइएको नयाँ वाणिज्य नीतिले तुलनात्मक रूपमा लाभ दिने र प्रतिस्पर्धी क्षमता भएका वस्तुको उत्पादन बढाई निर्यात वृद्धि गर्ने रणनीति लिएको छ। त्यस्तै निर्यातमूलक उद्योगको लागि प्रदान गरिने प्रोत्साहन तथा छुटलाई विश्व व्यापार संगठनको नियमानुसार व्यवस्थित गर्ने लक्ष्य राखिएको छ। विज्ञहरूले वाणिज्य नीतिले लिएको उद्देश्य पूर्तिको लागि सरकारी निकायबीच प्रभावकारी समन्वय आवश्यक रहेकोमा जोड दिएका छन्। नयाँ नीतिले सूचना प्रविधिलाई अधिकतम उपयोग गर्दै विद्युतीय तथा डिजिटल व्यापारको विकास तथा प्रवर्धन गर्ने लक्ष्य लिएको छ। विकासशील राष्ट्रमा स्तरोन्नति पश्चात अन्तर्राष्ट्रिय व्यापारमा आउने चुनौतीको सामना तथा अवसरको उपभोग गर्ने क्षमता अभिवृद्धि गर्नेछ। व्यापार सम्बन्धी देशगत तथा वस्तुगत रणनीति तर्जुमा गर्ने, नेपालको निर्यात व्यापारमा देखिएका गैर भन्सार जन्य अवरोध हटाउन पहल गर्ने, सार्क सदस्य मुलुक एवं व्यापार साझेदार मुलुकसँग सामञ्जस्य हुने गरी नेपालको भन्सार, पारवहन र गुणस्तर प्रमाणीकरण सम्बन्धी प्रक्रिया, मापदण्ड तथा नीति नियममा एकरूपता ल्याउने बताएको छ। यस्तै संघीय संरचना अनुरूप उत्पादन तथा व्यापार प्रक्रियामा तीनै तहका सरकारको सहभागितामा जोड दिएको नीतिले औद्योगिक तथा व्यापारिक पूर्वाधारको विकासलाई प्राथमिकतामा राखेको छ। सरकारले नयाँ बजेटको तयारी गरिरहेको अवस्थामा नयाँ नीतिले लिएको उद्देश्य अनुरूप निर्यातमुखी कार्यक्रम समावेश गर्न विज्ञको जोड छ। नेपालको वैदेशिक व्यापार घाटा 14 खर्ब 54 अर्ब छ। सबैभन्दा बढी भारतसँग झण्डै 9 खर्ब व्यापार घाटा छ। वर्षेनी बढिरहेको व्यापार घाटामा सन्तुलन कायम गर्न पारवहन मार्गहरूको विकास तथा विस्तार गरी व्यापारको समय तथा लागत घटाउने सरकारको लक्ष्य छ। यसबाहेक नयाँ बन्दरगाह र वैकल्पिक पारवहन मार्गको उपयोग तथा द्विपक्षीय सन्धि तथा सम्झौताको पुनरावलोकन गरिनेछ भने व्यापार कूटनीति सुदृढ गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तु तथा सेवाको पहुँच विस्तार गर्ने नीति नयाँ वाणिज्य नीतिले लिएको छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।